त्यो खालका सहयोग अपेक्षीहरूलाई हामीले अब अभियानहरू सञ्चालन गरेर त्यसको खोजी र त्यसलाई व्यवस्थापन, अब व्यवस्थापन हुन नसक्नेहरूलाई मानव सेवा आश्रममा ल्याएर पनि त्यसको उचित व्यवस्थापन गरेर हामीले अभियानहरू सञ्चालन गरेर घोषणा गरेका थियौँ। आज त्यसले निरन्तरता पाइराखेको छ। भरतपुर महानगरपालिका सहयोग अपेक्षी मानवमुक्त महानगरपालिका हैन भनेर घोषणा भएको र त्यसको सही कार्यान्वयन भइराखेको छ।
देशैभरि निर्माण भइरहेको भवन निर्माण कार्य सम्पन्न गर्न टेवा पुर्याउनु र मानव सेवा आश्रमको अक्षय कोष श्रीवृद्धिमा सहयोग गर्नु यो कार्यक्रमको उद्देश्य हो। र यो कार्यक्रमलाई अगाडि बढाउनका लागि हामीले नेपथ्य ब्यान्डको साथ पाएका छौँ र नेपालको 10वटा ठुला सहरमा यो कार्यक्रम आयोजना हुन गइरहेको सन्दर्भमा भोलि 25 गते हामी नारायणगढको क्याम्पा चौरमा यो कार्यक्रम आयोजना हुन गइरहेको छ। म सबै चितवनवासी र आसपासका जिल्लाहरूमा रहनुभएका सबैलाई कार्यक्रममा सादर निमन्त्रणा पनि गर्न चाहन्छु।
यहाँ एकदमै एउटा आफ्नो तन मन धनले म यहाँ समर्पित भएर आफ्नो समयहरू, मेरो शुभावनाहरू यहाँ सधैँभरि मैले सकेको कुराहरू गर्दै आइरहेको छु।
तपाईको आवाज, तपाईकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।
अहोरात्र मेहनत गर्दै आइराख्नुभएका आदरणीय आई म खादाबाट सम्मान अर्पण गर्ने कार्यक्रम रहेको छ। लागि सादर अनुरोध गर्छु। त्यसै गरी
त्यो सर्वाधिक उपयुक्त मैले ठानेको छु। गीत र साहित्यका कलाका अरू क्षेत्रमा कति फरक छ भनेदेखि अब दाइलाई थाहा होला, तपाईँले 20वटा पन्नामा लेखेको कथा 2 हरफ गीतले प्रश्न पार्न सक्छ। गीत मनबाट आउँछ, मुटुबाट आउँछ, कुराहरू र दर्शनहरू मस्तिष्कबाट आउँछ। गीतले जुन भाव बोक्छ त्यो भावले सकारात्मक सोच दिन्छ, त्यही सकारात्मक सोचले नै यो मानव कल्याणको लागि समर्पित हुने हामीहरूलाई प्रेरित गर्छ। त्यसैले यो सङ्गीत र सेवाको जुन सङ्गम छ, यसलाई जुन सोचले तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ, त्यसले हाम्रो समाजमा एउटा नयाँ दृष्टिकोण र नयाँ बाटो पहिल्याएको पनि मैले अनुभूत गरेको छु।
गर्न नसकेको काम आज देखाउनु भयो, सुरुवात गर्नुभयो। त्यसमा हामी सबैजना जुट्दै गयौँ, मिल्दै गयौँ, सबैको सहयोग जुट्दै गयो, साथ हुँदै गयो, श्रमदान हुँदै गयो। आज यो स्थितिमा मानव सेवा आश्रम पुर्याउनुमा तपाईँको जति कटिबद्धता छ, जति योगदान छ, जति तपाईँसँगको अभियन्ता हुनुहुन्छ, उहाँहरू सबैलाई म एकपटक नमन गर्न चाहन्छु। आजका यस कार्यक्रमका सभापति महोदय, नगर प्रमुख रेनु दाहालज्यू, यो सेवालाई अझै परिष्कृत गर्दै लैजानुपर्छ, अझै अगाडि बढाउनुपर्छ। धेरै निकायहरूको हातेमालो चाहिन्छ।
भन्दै हामी ब्युटिफुल माइन्डले तपाईँहरूको लागि एउटा योजना पनि ल्याएका छौँ कि मानव सेवा आश्रममा रहनुभएका सम्पूर्ण महानुभावलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई जतिसम्म उहाँहरूको स्वास्थ्यले साथ दिन्छ, जतिसम्म शारीरिक कन्डिसनले साथ दिन्छ, मानसिक हिसाबले उहाँहरू दक्ष हुन सक्नुहुन्छ, त्यतिसम्म उहाँहरूको उपचार पश्चात उहाँहरूलाई केही सिपमूलक तालिम पनि सिकाउँ र एउटा स्वावलम्बी नागरिक पनि बनाऊँ, जबकि उहाँहरूले आफ्नो शिर ठाडो बनाउन सक्नुहुन्छ।
गर्दै आइरहेको कुरा सर्वविदितै छ। यहाँ यो मानव सेवा आश्रम र रामजी सरको फोन, उहाँको हरेक शब्द हरेक कुराहरूले मलाई चाहिँ छुन्छ र म यहाँ एकदमै एउटा आफ्नो तन मन धनले म यहाँ समर्पित भएर आफ्नो समयहरू, मेरो शुभावनाहरू यहाँ सधैँभरि मैले सकेको कुराहरू गर्दै आइरहेको छु। ताको कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
अनि आफ्नो तर्फबाट हामीलाई अभिभावकत्व प्रदान गर्दै आइराख्नु भएको छ। म शुभभावना मन्तव्यको लागि सादर निवेदन गर्छु।
सभाध्यक्ष, यस महानगरका आदरणीय प्रमुखज्यू, राष्ट्रिय कलाकारका रूपमा परिचित, हामी बच्चादेखि चिन्दै आएको, देख्दै आएको र क्याम्पस जाँदाखेरि सबभन्दा पहिला उहाँको ब्यान्ड आउँदैछ अरे भनेपछि दौडिँदै जाने गरेको आज हाम्रो कलाकार हामीले यहीँ देख्न पाएका छौँ। आदरणीय अमृत दाई, उपमेयर साहब लगायत यहाँ उपस्थित सम्पूर्ण चितवनवासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई जय मानव सेवा, जय नमस्कार। यो जुन काम राज्यले, प्रहरीले आनन्द लाग्छ, यहाँभित्र आउँदाखेरि के लाग्छ भने सबै मानव सभ्य छन् जस्तो लाग्छ। प्रहरी कार्यालयतिर गयो भने ओहो के भयो जस्तो लाग्छ। अनि जुन हाम्रो काम गर्नुपर्ने कुराहरू छ, प्रहरीले गर्नुपर्ने कुराहरू, हामी राज्यले गर्नुपर्ने कुराहरू पनि यहाँहरूबाट जुन मानव सेवाको रूपमा हामीलाई नै सबैभन्दा सहजीकरण नेपाल प्रहरीलाई नै हुने गरी जुन मानव सेवा आश्रमले जुन यो काम गर्दै आएको छ, यो कामको लागि भनेर यो कामलाई अझ परिष्कृत, परिमार्जित र व्यवस्थित गर्नको लागि जुन एउटा साङ्गीतिक यात्रा मार्फत जुन एउटा प्रोग्रामहरू ल्याइरहनु भएको छ, यसको लागि सबैभन्दा पहिला जिल्ला प्रहरी कार्यालय यो शान्ति सुरक्षाका सवालमा यहाँहरूसँग समन्वय गरेर भोलिको कार्यक्रम सभ्य भव्य बनाउनको लागि म आफै त्यहाँ खटिनेछु, म आफै तल्लीन हुनेछु। यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना दिँदै यो सहयोगापेक्षी यो अत्यन्त यो मानव विकासका कार्यमा संलग्न सम्पूर्ण टिमलाई अझ हृदयदेखि नै सम्बोधन सम्मान गर्दै हामी सबै यो कार्यमा संलग्न हुन पनि आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र आजको कार्यक्रम सञ्चालक रामजी अधिकारीज्यू, यो बार हुनुपर्ने ठाउँमा विभिन्न सङ्घ संस्था र व्यक्ति र व्यक्तिको सोचबाट जुन कार्यक्रम मानव आश्रमलाई व्यवस्थित शुद्धिकरण गर्न र सडकमा रहेका मानवलाई व्यवस्थित पालन पोषण लगायत संरक्षण गर्ने उद्देश्यको साथ जुन स्थापना यहाँले बताएअनुसार म पनि नौलो छु। म 5-7 दिन मात्रै अगाडि यो मानव आश्रम नारायणगढमा आमन्त्रण गरेपछि आइपुगेको थिएँ। यहाँ हेर्दै गर्दा अहिले प्रहरी प्रमुखले भनेको जस्तै यहाँ आउँदै गर्दा मानिसहरूको मन परिवर्तन हुने स्वाभाविकै छ। र एक महिने अभियान यहाँहरूले स्थापना गरेको 10 वर्षको दरमियानमा जुन 16 जिल्लाबाट आफ्नो कार्यालय स्थापना गरी 23-26वटा मानव आश्रम निर्माण गरी हरेक वर्ष विभिन्न कार्यक्रम गर्दै गर्दै यो मानव आश्रमलाई व्यवस्थापन गर्ने क्रममा यो वर्ष 79 मक्सिर 25 गते मानव आश्रम चितवनको भरतपुर महानगरपालिकामा जुन साङ्गीतिक यात्राको पूर्व सन्ध्यामा आयोजना गरिएको र त्यसका महत्त्वपूर्ण व्यक्तित्व र त्यो कार्यक्रमलाई केन्द्रबिन्दुमा एउटा साङ्गीतिकमय बनाएर जुन उद्देश्यको र लक्ष्यको साथै आयोजना गरिएको सुमधुर सम्बन्ध अथवा मिट एन्ड ग्रिट कार्यक्रमका अध्यक्ष भरतपुर महानगरपालिकाका आदरणीय रेनु दाहालज्यू, यसै पूर्व सन्ध्यामा राखिएको भोलिको साङ्गीतिक यात्रालाई पूर्ण रूपले सफल बनाउनका लागि सिङ्गो चितवन जिल्लालाई मानव सेवा तन मन धनको साथ जुन कार्यक्रमलाई का प्रमुख अतिथि अमृत गुरुङज्यू र विशिष्ट पालिकाको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामी भरतपुर महानगरपालिका यहाँहरूलाई थाहा छ, आवधिक पहिलो निर्वाचनबाट नगर प्रमुख उहाँले नै नेतृत्व गर्नुभएको थियो। भरतपुर महानगरपालिकालाई सडकमा रहेका मानवहरूलाई एउटा स्वागतपेक्षिक रूपले र यसलाई निरन्तर लाने काम हाम्रो पनि र कार्य भइरहेको छ। त्यसलाई थप उचाइको रूपले जुन कार्य मानव आश्रम भएर यो नारायणगढले गरेको छ, उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र विगतमा धान्यचल लागेको हामीलाई थाहा छ। यसै मानव आश्रम यो राष्ट्रिय हिसाबले जुन आज 10 ठाउँमा उहाँहरूले आफ्नो साङ्गीतिक यात्रा लाने क्रममा चितवनलाई भोलि मक्सिर 25 गते जुन आयोजना गरियो।
दाइलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब
समापन हुँदैछ र यो कार्यक्रम विशेष गरी मानव सेवा आश्रम मानवता प्रवर्धनमा अभियानको आयोजनामा भइरहेको छ र हाम्रो यो कार्यक्रम देशैभरि निर्माण भइरहेको भवन निर्माण कार्य सम्पन्न गर्न टेवा पुर्याउनु र मानव सेवा आश्रमको अक्षय कोष श्रीवृद्धिमा सहयोग गर्नु यो कार्यक्रमको उद्देश्य हो। र यो कार्यक्रमलाई अगाडि बढाउनका लागि हामीले नेपथ्य ब्यान्डको साथ पाएका छौँ र नेपालको 10वटा ठुला सहरमा यो कार्यक्रम आयोजना हुन गइरहेको सन्दर्भमा भोलि 25 गते हामी नारायणगढको क्याम्पा चौरमा यो कार्यक्रम आयोजना हुन गइरहेको छ। म सबै चितवनवासी र आसपासका जिल्लाहरूमा रहनुभएका सबैलाई कार्यक्रममा सादर निमन्त्रणा पनि गर्न चाहन्छु।
जानुपर्छ, त्यति हो मेरो कुरा। जता गए थाहा भएन, तर टुर चाहिँ जाने जाने। म्यामहरूलाई कुरा गर्छ नि एकचोटि।
एकछिन छोड्नु सर, छोड्छ एकछिन बसौँ बसौँ बसौँ
जय मानव सेवा भन्न चाहन्छु। र अब धेरै विषयवस्तुहरू आइसक्यो, कार्यक्रम लामो पनि भएको छ, भोलिको तयारीमा जुट्नु पर्नेछ। आयोजक साथीहरू, भरतपुर महानगरपालिका पनि एउटा अभिभावकत्व भूमिका निर्वाह गर्नुको नाताले महानगरपालिकाको भूमिका पनि छ, सुरक्षा निकायको भूमिका पनि छ। हामी सबै भोलिको कार्यक्रमको लागि हामी सबै आयोजकहरू, त्यसमा मुख्य आयोजक मानव सेवा आश्रम, त्यसले गर्दाखेरि भोलिको कार्यक्रमको भव्य सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिका एउटा अभिभावकत्व प्रदान गर्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। भोलिको कार्यक्रमका लागि आर्थिक, बौद्धिक, नैतिक सहयोग स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो मानव सेवा आश्रम र मानव सेवा आश्रम परिवारले खेलेको भूमिका हामी जति बोले पनि कमी नै हुन्छ। हामी सबैलाई जानकारी छ, एउटा राज्यले गर्नुपर्ने काम मानव सेवा आश्रमको तर्फबाट देशव्यापी रूपमा आज विभिन्न प्रदेश र भरतपुरको यो चितवन जिल्ला, यो भरतपुर महानगरपालिकामा पनि एउटा राम्रो सेवा हैन, एउटा मानव रूपी एउटा मन्दिरको रूपमा रहेको यो संस्थाले खेलेको भूमिका हामी सबै जानकार छौँ। त्यसले गर्दाखेरि म यो आयोजक मानव सेवा आश्रम परिवारलाई स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यही उद्देश्य यो मानव सेवा आश्रमका भवनहरू निर्माण सम्पन्न गर्ने, त्यसै गरी अक्षय कोष स्थापना गर्नका लागि यो कन्सर्ट आयोजना भएको छ देशैभरि। र आज देशका मुख्य सहरहरूमध्ये यो भरतपुर सहरमा पनि भोलि आयोजना भइराखेको छ। पक्कै पनि हाम्रो उद्देश्यमा हामीलाई सफलता मिल्नेछ। सफलताको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। महानगरपालिकाको तर्फबाट हिजोदेखि हामी खुसी छौँ, धेरै नै खुसी छौँ। भरतपुर महानगरपालिका देशका मुख्य सहरहरूमध्ये सबभन्दा पहिलो सहयोग अपेक्षित सडक मानवमुक्त महानगरपालिका घोषणा गर्न हामी सफल भएका थियौँ। यसर्थ हामी मानव सेवा आश्रमसँग विगतदेखि नै एउटा राम्रो एउटा निकट एउटा सम्बन्ध सहकार्य गरेर हामीले त्यो एउटा उद्देश्य र त्यो सफलता हामीले हासिल गरेका थियौँ। आजभन्दा 2 वर्ष अगाडि हामीले घोषणा गऱ्यौँ, देशैभरिका महानगरपालिका मध्ये सबभन्दा पहिलो महानगरपालिका भरतपुर महानगरपालिका भयो। धेरै नै एउटा उत्साहजनक ढङ्गले भव्यताका साथ हामीले कार्यक्रमहरू आयोजना गरेर त्यो घोषणा कार्यक्रम गऱ्यौँ। त्यो घोषणा गर्नभन्दा अगाडि हामीले मानव सेवा आश्रमको अगुवाईमा महानगरपालिकाको पनि सक्रिय सहभागितामा यहाँका सुरक्षा निकायहरू, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, यहाँका सामाजिक अभियन्ताहरू, व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सबैको साथ र सहयोगबाट मानव सेवा आश्रमले अगुवाई र नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। हामीले लगभग एक महिनाभन्दा बढीको एउटा अभियान सञ्चालन गऱ्यौँ भरतपुर महानगरपालिकामा। चोक चोकमा, अब विभिन्न ठाउँहरूमा, सार्वजनिक ठाउँहरूमा अब विभिन्न अब एउटा मापसे गरेका पनि थिए, वास्तविक पीडितहरू पनि थिए हैन। त्यो खालका सहयोग अपेक्षीहरूलाई हामीले अब अभियानहरू सञ्चालन गरेर त्यसको खोजी र त्यसलाई व्यवस्थापन, अब व्यवस्थापन हुन नसक्नेहरूलाई मानव सेवा आश्रममा ल्याएर पनि त्यसको उचित व्यवस्थापन गरेर हामीले अभियानहरू सञ्चालन गरेर घोषणा गरेका थियौँ। आज त्यसले निरन्तरता पाइराखेको छ। भरतपुर महानगरपालिका सहयोग अपेक्षी मानवमुक्त महानगरपालिका हैन भनेर घोषणा भएको र त्यसको सही कार्यान्वयन भइराखेको छ र आज मानव सेवा आश्रमले त्यसको अगुवाई र नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। महानगरपालिकाले पनि स्थानीय सरकारको पनि साझेदारी छ। हो, राज्यले गर्नुपर्ने मानव सेवा आश्रम एउटा संस्थाले गर्नुभएको छ। राज्यलाई ठुलो एउटा गुण लगाएको छ यो संस्थाले। र अब राज्यको तर्फबाट पनि हामीले गर्नुपर्ने साथ सहयोग र सहकार्यमा सकेसम्म गर्न कोसिस गरिएको छ। विगतमा भवन नहुँदाखेरि घर भाडामा थियो, भाडाहरू तिर्दिनेदेखि लिएर पछि भवन बन्दै गर्दाखेरि पनि भवन निर्माण गर्नका लागि हामीले बजेट सहयोगहरू अघि पनि आइसक्यो। यहाँ लक्ष्मीनारायण ब्लक, लक्ष्मीनारायण यो भवन दुईवटा ब्लक, एउटा लक्ष्मी भवन, लक्ष्मी ब्लक भनेर हामीले महानगरपालिकाले हामी जिम्मा लिन्छौँ भनेर हामीले घोषणा गरेका थियौँ। रु 1 करोड तत्कालीन अवस्थामा हामीले घोषणा गऱ्यौँ। यदि अब भोलिको दिनमा अझै फेरि दोस्रो कार्यकाल निर्वाचित भएर आउँदै गर्दाखेरि, यो त पहिलो कार्यकालको घोषणा थियो, दोस्रो कार्यकाल फेरि 5 वर्ष छ, पुग नपुग भयो भने फेरि पनि हामी त्यसका लागि तयार छौँ। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै अब अरू विषयमा यहाँ लामो नि भयो कार्यक्रम, धेरै विषयहरू भन्दा पनि यहाँहरूलाई विगतको कामका लागि पनि विशेष धन्यवाद दिँदै र भोलिको कार्यक्रम विशेष गरेर भोलिको एउटा साङ्गीतिक यात्रा जो छ, आदरणीय अग्रज व्यक्तित्व, हामी सबैका प्रेरणाका स्रोत अमृत गुरुङज्यू यहाँ हुनुहुन्छ। म त प्रत्यक्ष पहिलो पहिलोपटक देखिराखेको छु, धेरै खुसी लाग्यो उहाँलाई प्रत्यक्ष भेट्न पाउँदाखेरि। मैले खुसी अनुभूति पनि यहाँ गरिराखेको छु र उहाँलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। भरतपुर महानगरपालिकामा आफ्नो प्रस्तुति विगतमा त भयो होला, तर म विगत 5 वर्ष हुँदा त खोइ भयो कि भएन मैले जानकारी पाएन, मलाई निम्ता पनि भएन कि अथवा कार्यक्रमै भएन, त्यो पनि मलाई जानकारी भएन। आज प्रत्यक्ष भेट्ने र उहाँको एउटा महत्त्वपूर्ण प्रस्तुति सुन्ने नजिकबाट भोलि आतुर छौँ हामी सबै भरतपुरवासी जनसमुदायहरू सबै हामी आतुर छौँ, म पनि आतुर छु। त्यसका लागि पनि म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र भोलिको कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित महानगरपालिकाको सम्पूर्ण खाले सहयोग रहनेछ र मानव सेवा आश्रमसँग हामी महानगरपालिका तपाईँहरूको साथमा छ, सदैव तपाईँहरूको साथमा रहनेछ प्रतिबद्धतासहित आजको यो महत्त्वपूर्ण कार्यक्रम धेरै नै उत्साहप्रद र महत्त्वपूर्ण कार्यक्रम यहाँ आयोजना भयो। यो भेटघाट, यो अब महत्त्वपूर्ण कार्यक्रम एकदम भव्यताका साथ सम्पन्न भएको छ। यहाँहरू सबैलाई पनि जो जो यहाँ उपस्थित हुनुभएको छ निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, सबैलाई पनि हार्दिक धन्यवाद दिँदै र भोलिको कार्यक्रमको तयारीमा हामी लागौँ भन्ने आग्रह र अनुरोधसहित एउटा उत्साहजनक ढङ्गले भव्य र सभ्य ढङ्गबाट भोलिको कार्यक्रम सम्पन्न होस् भन्ने शुभेच्छासहित आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
तपाईँको आवाज, तपाईँकै खबर।
नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।